हेलो नमस्कार, ट्राभल विथ वाइआर च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ म यता सेन्जेन आएको छु। सेन्जेनबाट चाहिँ हामी चिनयुङ भन्ने ठाउँमा जाँदैछौँ। त्यो चाहिँ अहिले गोल्डन विक भएको हुनाले हामीले ट्रेनको टिकट पाएनौँ, त्यसपछि अब बसमा जाने भनेर हामी बसमा आएका छौँ। यो चाहिँ बस स्टेसन हो सेन्जेनको। यहाँबाट हामी चाहिँ चिनयुङ बसबाट जान्छौँ। आउनुहोस्, आज बसमा कस्तो कस्तो दृश्यहरू देखिन्छ सबै देखाउने प्रयास गर्नेछु। धन्यवाद। यो चाहिँ सेन्जेनको बस स्टेसन हो। यहाँबाट चाहिँ विभिन्न सहरहरूमा लङ डिस्टेन्स बसहरू जान्छन्। यहाँबाट चिनयुङ लगभग 270 किलोमिटर जस्तो पर्छ। त्यहाँबाट फेरि 90 किलोमिटर हामी यिङपे भन्ने ठाउँमा जान्छौँ। आउनुहोस्, ग्वाङदोङ प्रान्तको रमाइलो भ्रमण गरौँ। भ्रमणमा जे जस्तो देखिन्छ यहाँहरूलाई अधिकतम रूपमा देखाउने प्रयास गर्नेछु। यो हामीले टिकट किनेको यहाँ बसको पर पर्सन चाहिँ 80 RMB लियो। अनि जस बस अब कस्तो छ देखिएको छैन, फर्स्ट टाइम हो चाइना चाहिँ यसरी बसमा ट्राभल गर्न थालेको। सेन्जेन बस टर्मिनस चाहिँ राम्रो रहेछ। बस्ने यस्तो सिटहरू वेटिङ एरियामा एसी सेसी लगाएको छ। अनि पसलहरू छ, खानाहरू किन्ने, खाना पानी किन्ने पसलहरू छ भित्र। सानो छ तर व्यवस्थित छ। हामी जाने बस चाहिँ सायद यही होला। यहाँ के लेखेछ?
सिङ्गान नै लेखेछ।
चिङ्यान लेखेछ, त्यसो भए यही हो।
है।
को त्यो ड्राइभर? कोच चाहिँ राम्रो छ, हाम्रो कोच ड्राइभर यही हुनुहुन्छ होला। ल, अब चाहिँ हामी बसभित्र बोर्डिङ भएको अवस्था। चार्जर यहीँ रहेछ। अब चाहिँ चार्ज गर्नुपर्ने अवस्था आइसक्यो। अब कति 8 मिनट पनि छैन होइन, 5 मिनट जस्तोमा चाहिँ अब हाम्रो गाडी चाहिँ यहाँबाट डिपार्चर हुन्छ। सेन्जेन बस स्ट्यान्ड, हामी भित्रै छौँ अझै। यति बेला यो सेन्जेनको पिङआन टावरको अगाडिपट्टि छौँ। यो चाहिँ पिङआन टावर हो, पिङआन इन्सुरेन्सको अनि फाइनेन्स, पिङआन फाइनेन्स पनि छ। यो चाहिँ हाम्रो अहिले बस डोङ्गानबाट आएको बस, सेन्जेनबाट डोङ्गान हुँदै हामी चाहिँ उसमा छिरेको ग्वान्जाउ एरियामा। अनि यहाँ चाहिँ बसले रोकेको हो र यहाँ खानेकुराहरू त्यस्तो पाउँदो रहेछ। हामी चाहिँ अब 2 घन्टाको यात्रा पश्चात यहाँ रोकेको छ। यो मकै चाहिँ स्टिकी मकै जस्तो खाँदाखेरि चाहिँ एकदम त्यो स्टिकी टाइपको हुने त्यस्तो किसिमको रहेछ। यहाँ चाहिँ ससेज बनिरहेको छ, यहाँ अन्डा छ, त्यसपछि फिस बलहरू, मिट बल, त्यसपछि यो कुखुराको खुट्टा, यो तिघ्रा, त्यसपछि यो चाहिँ चाइनाको डङ्गनदेखिबाट अगाडि आइसकेपछि यो के अरे ग्वान्जाउ प्रवेश गरिसकेपछि चाहिँ एउटा स्टप रहेछ। हामी बसमा आएका थियौँ अनि त्यो बसले चाहिँ यहाँ लिएर आएर खाजासाजा खाने, त्यसपछि गएर फेरि अब टोयलेट जाने त्यस्तो किसिमको गरेको थियो। हामी खाजा चाहिँ यस्तो खाजा आयो। हामी यात्रा गरेको बस चाहिँ यही हो। यस्तो यो बस बिसाउने टाइपको रहेछ, जे होस् रमाइलो छ। त्यो चाहिँ खास गरी बाहिर चाहिँ रोटीले ऱ्याप गरेको छ, भित्र ससेज छ, अनि अन्डा छ, अनि साग छ। त्यो चाहिँ $15को।
अब महँगो भनौँ कि सस्तो भनौँ, यो बाटोको भएको हुनाले अलिकति महँगै हो। स्ट्रिट फुड अनुसार यो सम्भवतः अलिक सस्तो पाइन्छ स्ट्रिट फुड हुँदाखेरि अब उसमा मार्केटमा चाहिँ। चिनको गाउँहरू डेभलपमेन्ट भएर यस्तो भएको छ। यो सबै गाउँहरू हो, मल्टी स्टोरी बिल्डिङहरू देखिए पनि। यो गाउँ चाहिँ ग्वान्जाउदेखि अगाडि काइपिङ भन्ने ठाउँमा चाहिँ यस्तो गाउँहरू छ। अब यो ठुल्ठुलो बिल्डिङहरू देखिएको छ, यो पनि गाउँ नै हो। यो चाहिँ सरकारले ग्रामीण भेगका जनतालाई एकत्रित गरेर अनि खेती किसानीका लागि चाहिँ जग्गाहरू उपलब्ध होस् भनेर अनि उद्योग धन्दा कल कारखानाहरू चलाउने र एउटा व्यवस्थित सहर जस्तो गाउँ बनाउने भन्ने हिसाबले फाइनल्ली हामी यति बेला चीङ्गयुन सिटीमा आइपुग्यौँ। अनि हाम्रो सबैजना चाहिँ नि ग्रुप मेम्बरहरू अगाडि हुनुहुन्छ। अहिले चाहिँ रातिको कति बज्यो भने 7 बज्यो ठ्याक्कै। हामी वहाँबाट चाहिँ 2:40मा हिँडेका थियौँ। अब हामी चाहिँ अहिले फर्स्टमा होटलतिर जान्छौँ। होटल गइसकेपछि अनि फेरि सिटी टुर गर्नेछौँ। आउनुहोस्, चीङ्गयुन सिटीको चाहिँ भ्रमण गरौँ। यस्तो रङ्गी चङ्गी यो सुपर मार्केट होला, सुपर मार्केट नै हो यो चाहिँ। यो चाहिँ कुन हो? चाइनिज सुपर मार्केट हो। वेलकमको जस्तो लोगो छ, welcome नै रहेछ। थाई सुपर मार्केट रहेछ। Welcome, फेरि welcome पनि लेखेको छ। त्यो लाइटले गर्दाखेरि राम्रो चाहिँ ऊ पनि नहुने कस्तो कस्तो टाइपको आइरहेको छ। बाजे कहाँ अगाडि अगाडि हिँडिरहेछन्, चाइनिज बाजे। हामी चाहिँ होटलभित्र छिर्यौँ। होटलको मेन एन्ट्रेन्स यस्तो छ। होटल चाहिँ चेक इन गरेर अब हामी बाहिर निस्केको स्ट्रिट फुड खानको लागि। अनि के अरे, तर अब यहाँ चाहिँ कस्तो भयो भने हामी 5जना भयो, 4जना मात्रै डिडी भन्ने चाहिँ उबर अथवा त्यस्तो नेपालमा पठाओ जस्तो हो, त्यो चाहिँ 4जना मात्रै चढ्न पाउँछ यहाँ चाहिँ। त्यो भएर 5जना भयो, त्यो पाइएन। अब हामी खोज्दैछौँ यसरी स्ट्रिट फुड चाहिँ कहाँनिर पाउँछ भनेर, त्यतैतिर जाँदैछौँ। यो चाहिँ कसैले पनि थाहा नपाएको भन्नाले अब कुनै पनि किताबमा कुनै पनि उसमा यो ठाउँको नाम लेखिया हुँदैन। यो सिटीको चाहिँ चाइनाभित्र कुनै पनि गिन्तीमै आउँदैन, तर चाइनाभित्र यस्ता सिटीहरू हजारौँ छन्। यो चाहिँ first tier, second tier, third tier, fourth टायरको city हो यो। अनि एउटा के अरे थर्ड टायरको सिटी कस्तो हुन्छ भने एउटा काउन्टी यो भन्नाले एउटा चाहिँ जिल्ला जस्तो, नेपालको जिल्ला जस्तो हो, त्यो जिल्ला जस्तो चाहिँ सिटीको सदरमुकाम चाहिँ धेरै जसो यस्तो चाहिँ यो सिटीहरू छन्। यी चाहिँ फोर्थ टायर सिटीमा आउँछन्। यसको चाहिँ जनसङ्ख्या भनेको 40 लाख छ र यो सिटीको जिडिपी भनेको 20 बिलियन युएस डलरभन्दा बढी छ। अर्थात् हाम्रो नेपालको समग्र जिडिपीको आधाभन्दा आधा हिस्सा यो एउटा सिटीको चाहिँ नि जिडिपी छ।
सेन्जेनदेखि चिङयुनसम्मको भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। थुप्रै भिडियोहरू आउनेछन्, कृपया हेरिदिनु होला। धन्यवाद।